प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथिको छलफलका क्रममा सभामुख मन्त्री र सांसदहरूबीच चलियो जुहारी। मन्त्रीले जवाफ दिँदै गर्दा सांसद हर्क साम्पाङले मन्त्रीहरूको स्पष्टीकरण पुनः दोहोर्याउन माग गरेपछि सभामुख डोलप्रसाद अर्यालको सुझाव मन्त्रालयमै गएर प्रश्न सोध्नु। असारको तेस्रो सातादेखि सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने सरकारको तयारी। सहकारी पीडितहरूको रकम राज्यकोषबाट एक पैसा पनि खर्च नगरिएको भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको दावी। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधन प्रक्रिया सुरु भइसकेको महिला बालबालिका तथा यौनिक अल्पसंख्यक सामाजिक सुरक्षा मन्त्री सीता वादीको भनाई। नेकपामा विवाद, वरिष्ठ नेता झलनाथ खनालद्वारा पुष्पकमल दाहाल र माधव नेपालमाथि 36 बुँदे आरोप, प्रचण्ड र माधवबाट पार्टी नचल्ने झलनाथ खनालको उद्घोष। नेपालका पुराना र बन्द अवस्थामा रहेका सरकारी उद्योगहरू पुनः सञ्चालन गर्न सहयोग गर्न तयार रहेको रुसको भनाई। नेपाल सरकारद्वारा औपचारिक प्रस्तावको प्रतीक्षा। मेनपावर व्यवसायीको आन्दोलनपछि साउदीको सिप परीक्षण कार्यक्रम रोकियो। विशेष अदालतद्वारा व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगमाथि सर्वोच्च अदालतका पूर्व न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले उठाए गम्भीर प्रश्न। आफू सम्पत्ति विवरण बुझाउन नजाने भनाई। स्वदेशमै रोजगारी सृजना गर्ने गरी सरकार लागि परेको श्रम तथा रोजगार मन्त्री रामजी यादवको दावी। रासोपा सांसद रमेश प्रसाईद्वारा आफ्नो दृष्टिविहीनतालाई लिएर कटाक्ष गर्ने श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङको कडा प्रतिवाद। प्रसाईले आफूले पढ्ने पुस्तक नहुँदा सुनेरै कलेज टप गरेको स्मरण गराउँदै देखेको कुरा मात्र सत्य नहुने बताए। सभामुख डोलप्रसाद अर्यालद्वारा नेपालका लागि बंगलादेशका राजदूत मो सफिकुर रहमानसँग भेट। बंगलादेशको विकासका अभ्यास नेपाललाई उपयोगी हुन सक्ने सभामुखको विश्वास। सरकारले हेटौडा कपडा उद्योग यसै सालबाट सञ्चालनमा ल्याउने तयारी गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीद्वारा जानकारी। रुग्ण उद्योग पुनः सञ्चालन र पेट्रोलियम भण्डारण क्षमता विस्तारलाई प्राथमिकता दिने भनाई। कुवेत जेलमा रहेका नेपाली महिलाको तत्काल उद्धार गर्न सांसद खुशबु ओलीको माग। श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले भन्नुभयो, सुकुम्बासीलाई बेघरबार बनाइयो, पुनर्वासको व्यवस्था गरियोस्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले भन्नुभयो, वास्तविक सुकुम्बासी पहिचान नगरी डोजर आतंक मचाइएको हो। देउबा दम्पतिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई गरे पत्राचार। नेपाल फर्किने सहज वातावरण बनाइदिन सरकारसँग आग्रह। जेनजी सहित परिवारका 16 जनाले पाए विद्युत प्राधिकरणमा जागिर। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङद्वारा शहीद परिवारका सदस्यले प्राधिकरणमा जागिर पाएको भन्दै खुसी व्यक्त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा राहदानी छपाईमा अनियमितता प्रकरणमा मुछिएका थप 2 जना पक्राउ। चिकित्सा शिक्षा आयोगको बैठकमा पूर्व उपाध्यक्ष उपस्थित भएको प्रति एमाले उठायो प्रश्न। कानूनले नचिनेको व्यक्तिको उपस्थिति भएको भन्दै सरकारको ध्यानाकर्षण। रासोपाका महाधिवेशन प्रतिनिधिको शुल्क 5000 निर्धारण, पर्यवेक्षकलाई थप 2000 तोकियो। रासोपाको प्रथम महाधिवेशनको लोगो पनि सार्वजनिक। औद्योगिक क्षेत्रका उद्योगले बक्यौता नतिरेपछि धमाधम काटिँदै बिजुली र पानीको लाइन। भरतपुर महानगरका दर्जनौं दुग्ध सहकारीको दर्ता खारेज। एसियाली खेलकुदमा महिला फुटबल टोलीको सहभागिता सुनिश्चित गर्न एमाले प्रमुख सचेतक ऐनबहादुर महरको आग्रह। जेठ महिनामा ताप्लेजुङ स्थित पाथिभरा मन्दिरबाट 46,60,000 बढी भेटी संकलन। अध्ययन बिदा लिएर सेवामा नफर्किएका प्राध्यापकहरूलाई 15 दिनभित्र सम्पर्क गर्न त्रिभुवन विश्वविद्यालयको निर्देशन। श्रम मन्त्रालयले यस विषयमा औपचारिक धारणा नदिए पनि व्यवसायीहरूले श्रमिकको हितमा ध्यान दिन गरे आग्रह। पूर्वी सीमामा भत्किएका सीमा स्तम्भको पुनर्निर्माणमा तीव्रता। नेपाल र भारतबीच पूर्वी सीमामा भत्किएका दुईवटा सीमा स्तम्भको पुनर्निर्माण। भारतीय चिया बोर्डले नेपाली चिया निर्यातमा 45 दिनदेखि लगाएको अवरोध हटाउन कुनै पक्षबाट पनि पहल नभएपछि भोलिदेखि झापाका चिया उद्योग र बगान बन्द हुँदै। नेपाल डेनमार्क दुई पक्ष परामर्श संयन्त्रको तेस्रो बैठक सम्पन्न। स्वास्थ्य बीमाका लागि थप भुक्तानी प्रक्रिया अगाडि बढ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक मुद्रा लैजान खोज्ने एक चिनिया सहित 2 जना पक्राउ। मनसुन भित्रिन अझै पनि ढिलाइ, एलनिनो थप सक्रिय बन्दै जाँदा मनसुनमै खडेरीको चिन्ता। विदेश खबरमा एलन मस्कको स्पेस एक्स बन्यो विश्वको पाँचौं मूल्यवान कम्पनी। र खेल खबरमा सुदूरपश्चिमले गरियो दिपेन्द्र सिंह ऐरी सहित 7 खेलाडीलाई रिटेन। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार महिनाको 4 गते बिहिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुन महिनाको 18 तारिक 2026 जेठ शुक्ल चतुर्थी तिथि। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ।
प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा सभामुख मन्त्री र सांसदहरूबीच रोचक जुहारी चलेको छ। उद्योग मन्त्री गौरी कुमारीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिइरहनुभएका बेला श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले स्पष्टीकरण माग गर्दै उठेपछि संसदमा बहस सुरु भएको थियो। सांसद राईले आफ्नो स्पष्टीकरण पुनः दोहोर्याउन खोजेपछि सभामुख डोलप्रसाद अर्यालले स्पष्टीकरणमाथि स्पष्टीकरण नहुने भन्दै उहाँलाई बस्न अनुरोध गर्नुभएको थियो। तर राईले बस्न मान्नु भएन। सभामुख अर्यालले वाद विवाद नगर्न र हल सभामुख तथा मन्त्री सबैलाई विषयको जानकारी भइसकेको भन्दै बस्न पटक पटक आग्रह गरे पनि राई भने उभिरहनुभयो। सोही विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले नियमावलीको प्रश्न उठाउँदै राईको अडानलाई बाल हटको संज्ञा दिनुभएको थियो। प्रतिनिधि सभा नियमावलीको नियम 54 र 55 को हवाला दिँदै झाले भन्नुभयो, मन्त्रीले उत्तर दिइसकेर मेरो उत्तर यही हो भन्न पाउनुहुन्छ। त्यसैले सम्बन्धित सांसदलाई पटक पटक बाल हट नगर्न सभामुख मार्फत अनुरोध गर्दछु, नियम पढ्नुहोस्। लगतै श्रम संस्कृति पार्टीका अर्का सांसद ध्रुवराज राईले पनि नियमावलीको नियम 54कै प्रसंग निकाल्दै राष्ट्रियताको विषयमा छलफल हुँदा राष्ट्रको हित विपरीत हुन नहुने आशय व्यक्त गर्दै अध्ययनका लागि झालाई नै अनुरोध गर्नुभएको थियो। सांसद राईले भन्नुभयो, नियमावलीभन्दा देशको संविधान ठूलो हुने भन्दै जवाफ माग गरिरहनुभयो। उता सभामुख अर्यालले संसद अगाडि बढाउन सहयोग गर्न आग्रह गर्दै राईलाई मन्त्रालयमै गएर भए पनि प्रश्न सोध्न सुझाव दिनुभयो। सभामुखले भन्नुभयो, यदि प्रश्नको जवाफ नआएको महसुस भएको छ भने मन्त्रीलाई मन्त्रालयमा गएर पनि प्रश्न राख्न सक्नुहुनेछ। आगामी दिनमा पनि मन्त्रीले जवाफ दिने नै हुनुहुन्छ। अहिले यो बुँदाबाट हामी अगाडि बढिसक्यौं, उहाँले भन्नुभएको थियो। श्रम संस्कृति पार्टीको विरोधपछि सभामुखले सो विषयलाई थाती राख्दै कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीलाई आफ्नो मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाफ दिन अनुमति दिनुभएको थियो। यही असारको तेस्रो सातादेखि सुकुम्बासीलाई लाल पूर्जा वितरण सुरु गर्ने भएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले यसबारे जानकारी गराउनु भएको हो। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री रावलले सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने तयारीमा रहेको जानकारी दिनुभयो। श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासीलाई लाल पूर्जा दिइन्छ कि दिइँदैन भनेर सोध्नु भएको थियो। काठमाडौँका सुकुम्बासीलाई विस्थापन गरेर सरकारले होल्डिङ सेन्टरमा राखिरहेको छ। होल्डिङ सेन्टरमा व्यवस्थापन समेत राम्रो नभएको भनेर उहाँले प्रश्न गर्नुभएको छ। यदि व्यवस्थापन गर्न नसक्ने भए पहिले बसेकै ठाउँमा व्यवस्थापन गर्न सकिने पनि साम्पाङको आग्रह थियो। जवाफमा भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रावलले असारको तेस्रो सातादेखि सुकुम्बासीलाई लाल पूर्जा वितरणको कार्य सुरु गरिने बताउनु भएको थियो। यसैबीच मन्त्री प्रतिभा रावलले सहकारी पीडितहरूको रकम राज्यकोषबाट एक पैसा पनि खर्च नगरिएको पनि दावी गर्नुभएको छ। राज्यकोषबाट सहकारी पीडितहरूको रकम वितरण भइरहेको चर्चा भइरहेका बेला मन्त्री रावलको यस्तो स्पष्टीकरण आएको हो। समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्ताका लागि हालसम्म नेपाल सरकारको राज्यकोषबाट एक पैसा पनि खर्च गरिएको छैन। त्यसैले यस प्रयोजनका लागि राज्यकोषको रकम खर्च गरिएको भन्ने भ्रमबाट मुक्त हुन सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दछु, मन्त्री रावलले भन्नुभएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले तीन तहको सरकारसँगको सहकार्यमा स्वदेशमा नै रोजगारीको अवसर सृजना गर्ने काममा सरकार लागि परेको दावी गर्नुभएको छ। आफ्नो मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। स्वदेशमा नै रोजगारीको अवसर सृजना गर्ने उद्देश्यले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम संघ, प्रदेश र स्थानीय तहको सहकार्यमा व्यवस्था गरिएको छ। हामी रिटर्नी तथ्याङ्क संकलन गरी उहाँहरू के के सिकेर आउनुभएको हो, कहाँ रुचि, कस्तो अवसर खोज्नु भएको हो भन्ने कुरा बुझ्नुपर्दछ। मन्त्री यादवले भन्नुभयो, उहाँहरूको क्षमता अनुसार मुलुकभित्र रोजगारीको अवसर सृजना गर्नका लागि आवश्यक कार्यक्रमको व्यवस्था गरिएको छ। मन्त्री यादवले नीति, कार्यविधि, प्रणाली र कार्यान्वयन संरचनालाई स्पष्ट पार्ने काममा सरकारले ध्यान दिएको पनि बताउनुभयो। मन्त्रालयका लागि बजेटको आवश्यकता भएमा तत्काल निकासा गर्न सकिने अवस्था रहेको मन्त्री यादवको भनाइरहेको थियो। बढ्दो माग भएको क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गरी पठाउने गरी काम भइरहेको छ। बजेटमा धेरै महत्त्वपूर्ण सवालहरू समावेश भएका छन्, तर हामीले यो स्पष्टसँग भन्न आवश्यक छ कि हामी केवल कार्यक्रम थप्ने चरणमा मान्न मात्रै छैनौं, हामी जग बसाउने चरणमा छौं। मन्त्री यादवले भन्नुभएको छ, नीति, कार्यविधि, प्रणाली र कार्यान्वयन संरचना स्पष्ट नभएसम्म बजेट राखेर पनि खर्च गर्ने अवस्था हुँदैन। मन्त्री यादवले विदेशमा गएकाहरूको ज्ञान, सिप र अनुभव राष्ट्रको हितमा लगाउने गरी उनीहरूको तथ्याङ्क संकलन गर्ने कामलाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो।
महिला बालबालिका तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधन प्रक्रिया सुरु भइसकेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री वादीले महिला विरुद्ध हुने कुनै पनि किसिमको कार्यलाई कानून बमोजिम दण्डनीय बनाई पीडितले क्षतिपूर्ति पाउने हक सुनिश्चित गर्ने गरी लैङ्गिक हिंसा विरुद्धको एकीकृत कानून तर्जुमा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधन प्रक्रिया सुरु गरिसकेको छ। यसका साथै आगामी आर्थिक वर्षमा नेपालको संविधान बमोजिम महिला विरुद्ध हुने धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा वा प्रचलन वा कुनै पनि आधारमा शारीरिक, मानसिक र यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै पनि किसिमको हिंसाजन्य कार्य वा विशेष शोषण हुन नदिन तथा यस्तो कार्यलाई कानून बमोजिम दण्डनीय बनाई पीडितले क्षतिपूर्ति पाउने हक सुनिश्चित गर्ने गरी लैङ्गिक हिंसा विरुद्धको एकीकृत कानून तर्जुमा गरिनेछ, उहाँले भन्नुभएको छ। पार्टी एकता भएको 7 महिना नपुग्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र गम्भीर आन्तरिक असन्तुष्टि सतहमा आएको छ। पार्टीका वरिष्ठ नेता झलनाथ खनालले शीर्ष नेतृत्वमाथि 36 बुँदे असन्तुष्टि पत्र पठाउनु भएको छ। उहाँले पठाउनु भएको पत्रमा सहसंयोजक माधव कुमार नेपालको कार्यशैलीप्रति पनि गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ। खनालले पार्टी एकता भएको लामो समय बित्न लाग्दा समेत आफूलाई पूर्ण रूपमा जिम्मेवार विहीन बनाएर अपमान गरिएको उल्लेख गर्दै नेतृत्वको नियतमाथि प्रश्न उठाउनु भएको छ। करिब 6 दशकदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय आफू जस्तो वरिष्ठ नेतालाई किनारा लगाउनु सुनियोजित व्यवहार भएको उहाँको दावी छ। पूर्व प्रधानमन्त्री खनालले पार्टी एकता अघि भएका वैचारिक सहमति तोडिएको आरोप लगाउँदै दाहालले मार्क्सवाद, लेनिनवाद र वैज्ञानिक समाजवादको आधारमा भएको समझदारीबाट पछि हटेको उल्लेख गर्नुभएको छ। त्यसै प्रचण्ड आफ्नो राजनीतिक अडानमा टिक्न नसकी माधव नेपालको दबाव र प्रभावमा परेको आरोप समेत खनालले लगाउनु भएको छ। पत्रमा माधव नेपालमाथि पनि तीखा टिप्पणीहरू गरिएको छ। खनालले पार्टीभित्र गुटबन्दी, योग्य नेता तथा युवामाथि पूर्वाग्रहपूर्ण व्यवहार र आफ्नो मतसँग नमिल्नेहरूलाई पाखा लगाउने प्रवृत्ति मौलाएको आरोप लगाउनु भएको छ। सभामुख डोलप्रसाद अर्यालले नेपालको विकास यात्रामा बंगलादेशका असल अभ्यासहरू उपयोगी हुन सक्ने बताउनु भएको छ। नेपालका लागि बंगलादेशका राजदूत मो सफिकुर रहमानसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। भेटका अवसरमा सभामुख अर्यालले नेपाल बंगलादेश सम्बन्ध सार्वभौमिक समानता, आपसी सम्मान र विश्वासमा आधारित रहेको उल्लेख गर्दै नेपालले बंगलादेशसँगको सम्बन्धलाई उच्च महत्व दिँदै आएको बताउनुभयो। सभामुख अर्यालले बंगलादेशका जनताबाट प्राप्त जनादेशका आधारमा गठित सरकारप्रति शुभकामना व्यक्त गर्दै जनताको सेवा तथा देशको प्रगति र समृद्धिका लागि सफल कार्यकालको कामना गर्नुभएको छ। साथै नेपालमा पनि निर्वाचन सफलतापूर्वक सम्पन्न भई नयाँ सरकार गठन भइसकेको उल्लेख गर्दै दुवै देशका सरकारबीचको सहकार्य थप सुदृढ भई द्विपक्षीय सम्बन्धका विविध आयामले नयाँ उचाइ हासिल गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल र बंगलादेश बीचको सहकार्यले दुवै देशका जनताको सुख, समृद्धि र कल्याणमा महत्वपूर्ण योगदान पुग्नेछ, उहाँले भन्नुभयो। सभामुख अर्यालले खेलकुद क्षेत्रमा बढ्दो सहकार्यले पनि दुई देशका जनता बीचको सम्बन्धलाई थप नजिक ल्याएको उल्लेख गर्दै फुटबल, क्रिकेट, भलिबल लगायत खेल मार्फत युवा पुस्ताबीच मित्रता, सम्पर्क र आपसी समझदारी अभिवृद्धि भएको बताउनुभयो। साथै पर्यटन, सांस्कृतिक आदानप्रदान तथा जनस्तरीय सम्पर्क मार्फत आगामी दिनमा सम्बन्ध अझ प्रगाढ हुने अपेक्षा व्यक्त गर्नुभएको छ। सरकारले हेटौडा कपडा उद्योग यसै सालबाट सञ्चालनमा ल्याउने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीका अनुसार यस निम्ति सरकारले आवश्यक तयारी अगाडि बढाएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले रुग्ण उद्योगहरूमध्ये सबैभन्दा पहिले हेटौडा कपडा उद्योग सबैभन्दा पहिला सञ्चालनमा आउनेछ। कपडा उद्योगका लागि बुटवल धागो र कपास खेती एकैचोटि तीनवटै यसै साल सञ्चालनमा ल्याउँछौं, उहाँले भन्नुभयो। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री कुमारीले यस्तो बताउनुभयो। 7वटा सरकारी उद्योगहरूको सम्पत्ति र दायित्व मूल्याङ्कनको प्रक्रिया अघि बढेको पनि उहाँले जानकारी दिनुभएको छ। अर्थ मन्त्रालय मार्फत भइरहेको उक्त अध्ययनका आधारमा उपयुक्त मोडालिटी तयार गरी ती उद्योगहरूलाई सञ्चालनमा ल्याइने उहाँको भनाइ थियो। रुसले नेपालका पुराना र बन्द अवस्थामा रहेका सरकारी उद्योगहरू पुनः सञ्चालन गर्न सहयोग गर्न तयार रहेको जनाएको छ। नेपालका लागि रुसी महासंघका राजदूत एलेक्सी भ्लादिमिरोभिच सुरोभेचेभले नेपाल सरकारबाट औपचारिक प्रस्ताव आए ऐतिहासिक उद्योगहरू पुनर्जीवित बनाउन रुस पूर्ण रूपमा सहयोग गर्न इच्छुक रहेको बताउनुभयो।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग भएको शिष्टाचार भेटमा राजदूत सुरोभेत्सेभले नेपाल रुस सम्बन्धलाई अझ प्रगाढ बनाउने प्रतिबद्धता व्यक्त गर्दै जलविद्युत, कृषि, चिकित्सा तथा भौतिक पूर्वाधार क्षेत्रमा समेत सहयोग विस्तार गर्न चाहेको बताउनुभयो। विशेष गरी लामो समयदेखि बन्द अवस्थामा रहेका वीरगञ्ज चिनी कारखाना र जनकपुर चुरोट कारखानालाई पुनः सञ्चालन योग्य बनाउने नेपाल सरकारले आवश्यक सूचीसहित औपचारिक अनुरोध गरे रुसी पक्ष तत्काल सहकार्यका लागि तयार रहेको उहाँको भनाइ थियो। वैदेशिक रोजगार व्यवसायीको विरोधपछि साउदी अरेबियाले नेपाली श्रमिकका लागि एकतर्फी रूपमा लागू गर्न खोजेको अनिवार्य सिप परीक्षण कार्यक्रम अहिलेलाई स्थगित गरेको छ। साउदीले काठमाडौँको वसुन्धराबाट सामान्य श्रमिकका लागि स्किल भेरिफिकेसन प्रोग्राम SVP सुरु गर्ने तयारी गरे पनि व्यवसायीहरूको आन्दोलनका कारण भने यो कार्यक्रम रोकिएको हो। उद्घाटन कार्यक्रम चलिरहेकै बेला सयौंको संख्यामा पुगेका मेनपावर व्यवसायीहरूले साउदीको सिन्डिकेट खारेज गर्न भन्दै नाराबाजी गरेका थिए। आन्दोलित व्यवसायीहरूले कार्यक्रम स्थल, गेट र बोर्ड समेत हटाइदिएपछि उद्घाटनमा आउने तयारीमा रहनुभएका नेपालका लागि साउदी राजदूत समेत कार्यक्रममा सहभागी हुनु भएन। विरोधपछि इन्डस्ट्रियल ट्रेनिङ इन्स्टिच्युट नेपालले सूचना निकालेर लागू हुने भनिएको यो कार्यक्रम अहिलेलाई नै स्थगित गरिएको जानकारी दिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले निजी क्षेत्रलाई उत्साहित नगरी अर्थतन्त्र अघि बढ्न नसक्ने भन्दै सरकारले लगानी मैत्री वातावरण निर्माण र कर प्रणाली सुधार मार्फत आर्थिक गतिविधि विस्तार गर्ने नीति लिएको बताउनु भएको छ। आर्थिक तथा व्यावसायिक गतिविधि विस्तारका लागि अनुकूल लगानी मैत्री वातावरण तथा अर्थतन्त्रका समसामयिक विषयमा आयोजित छलफल तथा संवाद कार्यक्रममा बोल्दै मन्त्री वाग्लेले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यले विभिन्न कर तथा नीतिगत सुधारका कार्यक्रमहरू अघि सारिएको बताउनुभयो। विशेष अदालतले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। उनीहरूमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा थुनछेक बहस सकिएपछि अदालतले थुनामा पठाउन आदेश दिएको हो। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासमा बयान सकिएपछि थुनछेक बहस भएको थियो। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगमाथि सर्वोच्च अदालतका पूर्व न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले गम्भीर संवैधानिक र क्षेत्राधिकारको प्रश्न उठाउनु भएको छ। उहाँले आयोगको हैसियतमा प्रश्न उठाउँदै आफ्नो सम्पत्ति विवरण चाहिँ सञ्चार माध्यमबाट सार्वजनिक गर्नुभएको छ। पूर्व न्यायाधीश खतिवड़ाले आयोगमा आफू सम्पत्ति विवरण बुझाउन नजाने बताउनु भएको हो। सर्वोच्चका पूर्व न्यायाधीशलाई सरकारी आयोगबाट हुने छानबिनको दायरामा राख्नु संविधानले आत्मसात गरेको मान्यता प्रतिकूल हुन्छ भन्ने मैले ठानेको छु, उहाँले आलेखमा भन्नुभएको छ। आयोगमा सक्षम आफ्नो सम्पत्ति विवरण बुझाउने कुरालाई मैले उचित, आवश्यक र कानून सम्मत ठानेको छैन। उहाँले सम्पत्ति छानबिन आयोगमा आफ्नो सम्पत्ति विवरण बुझाउन नजानका धेरै कारणहरू उल्लेख गर्नुभएको छ। पूर्व न्यायाधीश खतिवड़ाले सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति कार्यकारिणीको निर्णयबाट गठन हुने आयोगमा बस्न नहुनेमा जोड दिनुभएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलनका शहीद परिवारका सदस्यलाई विद्युत प्राधिकरणमा जागिर पाएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उहाँले गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनमा ज्यान गुमाएका 16 परिवारका सदस्यहरूले नेपाल प्राधिकरणमा करारमा जागिर प्राप्त गरेकामा आफूले खुसी र सन्तुष्टि प्राप्त भएको बताउनु भएको छ। आफू ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा शहरी विकास मन्त्रीको जिम्मेवारीमा रहँदा आफ्नै अध्यक्षतामा गत पुस 22 गते बसेको समितिको बैठकले उक्त निर्णय गरेको बताउनु भएको छ। घिसिङले सामाजिक सञ्जाल मार्फत तत्कालीन समयमा 27वटा शहीद परिवारका निवेदन प्राप्त भएको भन्दै शहीद परिवारका सदस्यहरूको पहिचान गरी उनीहरूको शैक्षिक योग्यताका आधारमा नजिकैको प्राधिकरण कार्यालयमा 3 तहसम्म करार नियुक्तिको व्यवस्था गरिएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले कुवेतका विभिन्न जेलमा रहेका र अलपत्र परेका नेपाली महिलाहरूको तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद ओलीले वैदेशिक रोजगारीका क्रममा कुवेत पुगेर अमानवीय पीडा भोग्न बाध्य नेपाली महिलाहरूको अवस्था भयावह रहेको बताउनुभयो। उहाँले कुवेतमा समस्यामा परेकी नेपाली चेली शर्मिला दर्जीलाई निकै प्रयासपछि उद्धार गरी नेपाल फर्काउन सफल भएको जानकारी दिँदै सोही क्रममा त्यहाँ रहेका अन्य नेपाली पनि कानूनी अवस्था रहेको बताउनुभयो। आफूले सदनमा 3 पटकसम्म विषय उठाएको र नेपाली राजदूतावाससँगको निरन्तर समन्वयपछि शर्मिला दर्जीलाई स्वदेश फर्काउन सफल भएको उहाँले बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले डोजर चलाएर बेघरबार बनाएर सुकुम्बासीहरूलाई उनीहरू बसेको पुरानै ठाउँमा पुनर्वासको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले डोजर आतंकबाट विस्थापित भएका सुकुम्बासीहरूले होल्डिङ सेन्टरमा खाना र पानीको समेत अभाव झेलिरहेको उल्लेख गर्दै उहाँले उनीहरूलाई राहत दिने र पुनर्वासको तत्काल व्यवस्था गर्न सरकारलाई सचेत गराउनु भएको छ। अध्यक्ष राईले सुकुम्बासीहरूले आफूहरू पहिला बसेको ठाउँमा नै सिटी प्लान गरेर पुनर्वास गराउँदा राम्रो हुने भनेकाले सरकारले उक्त कुरा अनुसार नै काम गरे हुने अध्यक्ष राईको भनाइ थियो। प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तर माग छ, उहाँले फेरि पनि दोहोर्याउनु भएको छ। उहाँले सहर व्यवस्थापनका लागि विनियोजन गरेको बजेट सुकुम्बासीहरूको पुनर्वासका लागि खर्च गर्न पनि सरकारलाई सुझाव दिनुभएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि वास्तविक सुकुम्बासीको पहिचान नगरी सरकारले डोजर आतंक मचाएको भन्दै गम्भीर आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा उहाँले सुकुम्बासीहरूमा त्रास सृजना गरेको र उनीहरूको संवैधानिक अधिकार हनन भएको बताउनु भएको छ। सांसद केसीले नदी किनार, वन क्षेत्र र सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूमाथि कारवाही गर्ने सरकारको सुरुवाती प्रयास साहसिक देखिए पनि अहिले त्यो दुस्साहसमा परिणत भएको टिप्पणी गर्नुभएको छ। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा वास्तविक सुकुम्बासीहरू भोक भोकै बस्नुपर्ने अवस्था आएको र बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएको उहाँको भनाइ छ। केसीले सुकुम्बासी विस्थापनको क्रममा भएका दुखद घटनाहरूको विवरण प्रस्तुत गर्नुभएको थियो। उहाँका अनुसार विस्थापनको तनावका कारण इन्द्रबहादुर राईले बागमतीमा हाम फालेको, 17 वर्षीय रबिन तामाङले आत्महत्या गरेको र शान्तिनगरमा रवि तामाङकी श्रीमतीको हृदयघातका कारण मृत्यु भएको बताउनु भएको थियो। त्यसै किर्तिपुर स्थित होल्डिङ सेन्टरमा भोज राज दर्जीको मृत्यु भएको घटनाले स्थिति भयावह बनेको उहाँले बताउनुभयो। सांसद केसीले एमनेस्टी इन्टरनेसनल र विभिन्न मानव अधिकारवादी संस्थाहरूले समेत यस विषयमा गम्भीर चासो व्यक्त गरेको बताउँदै सरकारको ध्यानाकर्षण गराउनुभयो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आरजू देउवा राणाले आफूहरू नेपाल फर्कन चाहेको र त्यसका लागि सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गर्नुभएको छ। आउँदो साउन 28 गतेभित्र नेपाल फर्किने जानकारी उहाँहरूले सरकारलाई गराउनु भएको छ। देउवा दम्पतिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्राचार गरेर सहज वातावरणका लागि आग्रह गरेको खुलेको हो। नवयुवा आन्दोलनको क्रममा गएको भदौ 24मा बुढानीलकण्ठ निवासमा प्रदर्शनकारीको आक्रमणमा परेर उहाँहरू घाइते हुनुभएको थियो। त्यसपछि थप उपचारका लागि भन्दै सिंगापुर पुग्नु भएको थियो। नेपाल फर्किएर फेरि सिंगापुर पुगेको अनुमान छ। देउवा दम्पतिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखेको इमेलमा आफूहरूमाथि धरपकड नगर्न सर्वोच्च अदालतबाट जेठ 11 गते अन्तरिम आदेश भइसकेको स्मरण समेत गराइएको छ। राहदानी छपाईमा अनियमितता भएको प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप 2 जनालाई पक्राउ गरेको हो। अख्तियार स्रोतका अनुसार पक्राउ पर्नेहरूमा जर्मनी कम्पनी मुहल बाउरका नेपाली प्रतिनिधि मनिन्द्र राज मल्ल, राहदानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य रहेका छन्। उनीहरू विरुद्ध 3 दिन म्याद समेत थपिएको छ। यसअघि अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई पनि पक्राउ गरेको थियो। उनीहरू विरुद्ध 4 दिनको म्याद थप भएको थियो। यो सँगै पक्राउ पर्नेको संख्या 4 पुगेको छ। नेकपा एमालेका सांसद गुरु बरालले राष्ट्रिय चिकित्सा शिक्षा आयोगको बैठकमा कानूनले नचिनेको व्यक्तिको उपस्थिति भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा सांसद बरालले प्रतिनिधि प्रधानमन्त्रीको अध्यक्षतामा सम्पन्न आयोगको बैठकमा पूर्व उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीको उपस्थितिलाई लिएर प्रश्न उठाउनु भएको हो। सांसद बरालले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को व्यवस्था अनुसार हाल आयोगको उपाध्यक्ष पद रिक्त रहेको र नयाँ उपाध्यक्ष छनौटका लागि लोकसेवा आयोगका अध्यक्षको संयोजकत्वमा सिफारिस समितिले प्रक्रिया अगाडि बढाइरहेको अवस्थामा गिरी कसरी बैठकमा सहभागी हुनुभयो भनी प्रश्न गर्नुभएको थियो। बैठकले चिकित्सा शिक्षासँग सम्बन्धित दीर्घकालीन महत्व राख्ने छात्रवृत्ति कार्यविधि समेत स्वीकृत गरेको उल्लेख गर्दै सांसद बरालले उक्त बैठक र निर्णय प्रक्रियालाई अवैधको संज्ञा दिनुभएको थियो। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय चिकित्सा शिक्षा आयोगको बैठकमा कानूनले नचिनेको मान्छे उपाध्यक्षको हैसियतमा उपस्थित हुनुहुन्थ्यो। सांसद बरालले भन्नुभयो, 10 जनाले आवेदन दिएको छ र छनौट प्रक्रिया जारी रहेको अवस्थामा श्रीकृष्ण गिरी कसरी उपाध्यक्षका रूपमा प्रधानमन्त्रीको कार्यकक्षमा पुग्नुभयो, यो अचम्मको विषय हो, उहाँले भन्नुभयो। सांसद बरालले यस्तो गैर कानूनी प्रक्रिया अविलम्ब बन्द गर्न र आयोगका गतिविधिहरूलाई विधिसम्मत ढंगले अगाडि बढाउन माग गर्नुभएको छ।
रासोपाले महाधिवेशनका प्रतिनिधिको शुल्क तय गरेको छ। प्रति प्रतिनिधि 5000 रुपियाँ शुल्क निर्धारण गरेको छ। पर्यवेक्षकलाई थप 2000 तोकिएको छ। पर्यवेक्षकलाई 5000 तय गरिएको हो। आर्थिक रूपमा विपन्न सदस्यहरूका लागि पार्टीले सहायता कोष सञ्चालन गर्ने जानकारी गराएको छ। रासोपाको निर्वाचन आयोगका अनुसार प्रतिनिधिको संख्या 3000 हाराहारी रहनेछ। रासोपाले प्रथम महाधिवेशन यही महिना असारको 7 देखि 9 गतेसम्म चितवनमा गर्ने गरी तयारी गरेको छ। पार्टी गठन भएको 4 वर्ष पुगेकै दिनबाट महाधिवेशन सुरु गर्न लागि हो। महाधिवेशनका लागि मूल आयोजक समिति सहित 18वटा उपसमिति गठन गरिएको छ। त्यसै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनको औपचारिक लोगो पनि सार्वजनिक गरिएको छ। निलो पृष्ठभूमिको सेतो अक्षरमा प्रथम राष्ट्रिय महाधिवेशन लेखिएको लोगो सार्वजनिक गरिएको हो। महाधिवेशनमा शब्द लेख्दा ध इकार र वलाई एकार दिने क्रममा पार्टीको चुनाव चिन्ह घण्टी देखिने गरी लोगो बनाइएको छ। लामो समयदेखि औद्योगिक क्षेत्रको अरबौं रुपैयाँ बराबरका सरकारी जग्गा, भवन र पूर्वाधार प्रयोग गरेर भाडा र महसुल नतिर्ने उद्योग तथा निकायको धमाधम विद्युत र पानीको लाइन काट्न सुरु गरिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 10वटा औद्योगिक क्षेत्रका उद्योगहरूले भुक्तानी गर्न आनाकानी गरेपछि विद्युत र पानीको लाइन काट्न सुरु गरिएको जानकारी दिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 25 जेठमा सूचना जारी गरी जमिन, भवन, विद्युत र पानी लगायत सेवा प्रयोग गरे बापत नियमित बुझाउनु पर्ने महसुल 7 दिनभित्र बुझाएर बक्यौता रकम राफसाफ गर्न निर्देशन दिएको थियो। देशभरिका 10वटा औद्योगिक क्षेत्रमा रहेका 635 उद्योग तथा निकायका 88 करोड 45 लाख रुपैयाँ बक्यौता रहेको तथ्याङ्क नै लिमिटेडले निकालेको थियो। रकम नतिरे विद्युत काट्ने लगायत कारवाही गरिने उसले चेतावनी पनि दिएको थियो। चेतावनी सहित सूचना जारी गर्दा पनि रकम नबुझाएका उद्योगको बिजुली र पानीको लाइन नै काट्न थालिएको छ। आंशिक रकम बुझाएका अन्यका हकमा भने थप निर्णय गर्दै जाने लिमिटेडले जनाएको छ। अहिलेसम्म विभिन्न औद्योगिक क्षेत्रका एक दर्जनभन्दा बढी उद्योगको बिजुली विच्छेद भइसकेको छ। जस अनुसार बालाजु औद्योगिक क्षेत्रमा रहेका Balaju auto clinic, Guras engineer, Balaju auto workshop र आरके प्लास्टिकको लाइन काटिएको छ। त्यसैगरी पाटन औद्योगिक क्षेत्रमा सञ्चालित Anuj metal, Saraswati textile, Himalayan craft र भैरवनाथ आइरनको पनि बिजुली विच्छेद गरिएको छ। त्यसै नेपालगञ्ज औद्योगिक क्षेत्रमा रहेका अरमान ट्रेडर्स र लभ ए रेस्ट्रो तथा गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा सञ्चालित Shri Annu food and snacks इन्डस्ट्रिजको पनि लाइन काटिएको छ। भरतपुर महानगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र सञ्चालन अनुमति लिएर पनि लामो समयदेखि निष्क्रिय र कानून व्यवस्था गर्ने 29 सहकारी संस्थाको दर्ता खारेज गरेको छ। महानगरपालिकाको नगर कार्यपालिकाको कार्यालय अन्तर्गतको सहकारी तथा रोजगार प्रवर्धन शाखाले सूचना जारी गर्दै ती संस्थाको दर्ता प्रमाणपत्र स्वत रद्द भएको घोषणा गरेको हो। यसरी खारेजीमा पर्नेमा सबैभन्दा धेरै दुग्ध सहकारी संस्था छन्। महानगरपालिकाका अनुसार खारेजीमा परेका सहकारी संस्थाले तोकिएको न्यूनतम कानूनी प्रक्रिया र दायित्व समेत पूरा गरिसकेका थिएनन्। कानूनत सहकारी संस्थाले आफ्नो कारोबारलाई सहकारी व्यवस्थापन सूचना प्रणालीमा मासिक र वार्षिक रूपमा अद्यावधिक गर्नुपर्ने, आर्थिक वर्ष सुरु भएको 3 महिनाभित्र लेखा परीक्षण गराउनुपर्ने र 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गर्नुपर्ने व्यवस्था छ। तर ती संस्थाले साधारण सभा र लेखा परीक्षण नगरेको तथा तिनको प्रतिवेदन नियामक निकायलाई नबुझाएको महानगरले बताएको छ। सहकारीहरूले नियम पालना नगरेपछि महानगरपालिकाले सम्बन्धित जनप्रतिनिधिको रोहबरमा स्थलगत अनुगमन समेत गरेको थियो। अनुगमनका क्रममा ती संस्थाको कार्यालय नै फेला नपरेको, सञ्चालक समितिका पदाधिकारीहरू सम्पर्कविहीन रहेको र लगातार 2 वर्षभन्दा बढी समयदेखि कुनै पनि आर्थिक कारोबार नगरी संस्थाहरू पूर्ण रूपमा निष्क्रिय अवस्थामा रहेको निष्कर्ष निकालिएको थियो। नेकपा एमालेका प्रमुख सचेतक ऐन बहादुर महरले सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीको सहभागिता सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। महरले बजेट अभावका कारण पहिला महिला खेलाडीहरू सो प्रतिष्ठित प्रतियोगिताबाट वञ्चित हुन लागेको समाचारप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले खेलाडीहरूको भिजा प्रक्रियाका लागि राहदानी समेत संकलन गरिसकिएको अवस्थामा बजेटलाई बहाना बनाएर सहभागिता रोक्नु खेलाडी र खेलकुद क्षेत्रप्रति अन्याय हुने बताउनुभयो। सम्बोधनका क्रममा महरले प्रधानमन्त्रीको सामाजिक सञ्जाल फेसबुकको कभर फोटोमा महिला फुटबल टोलीको सामूहिक तस्बिर रहेको उल्लेख गर्दै उक्त सम्मानलाई व्यवहारमा उतार्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले देखाएको विश्वास र सम्मान बजेट विनियोजन मार्फत प्रतिबिम्बित हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ।
जेठ महिनामा ताप्लेजुङ स्थित पाथिभरा मन्दिरबाट 46,60,000 बढी भेटी संकलन भएको छ। पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङका अनुसार जेठ महिनामा 46,60,600 रुपैयाँ भेटी संकलन भएको हो। पाथिभरा क्षेत्र विकास समितिले प्रत्येक महिना मन्दिरबाट संकलन भएको रकममध्ये गणना भएको र मन्दिरको दर्शन गर्न आएका तीर्थालुको संख्या सार्वजनिक गर्दै आइरहेको छ। जेठ महिनामा 8,387 जनाले मन्दिरको दर्शन गरेको क्षेत्र विकास समितिले जनाएको छ। क्षेत्र विकास समितिले माथिल्लो फेदी स्थित प्रहरी चेकपोस्टसँगै दर्शनार्थीको तथ्याङ्क विवरण गर्दै आइरहेको छ। यसबाहेक काफ्लेपाटीमा रहेको प्रहरी चेकपोस्टबाट समेत दर्शनार्थीको संख्या टिपोट हुने गरेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गबाट सवारी साधन साउन महिनादेखि सञ्चालनमा ल्याउने गरी आवश्यक तयारी थालिएको छ। नेपालको बहुप्रतीक्षित सुरुङ मार्ग आयोजना सञ्चालनमा आएसँगै नौबिसे नागढुङ्गा सडक खण्डमा हुने सवारी आवतजावत सहज हुने अपेक्षा गरिएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका आयोजना निर्देशक सौजन्य नेपालले आगामी साउनभित्रै नागढुङ्गा सुरुङ मार्ग सञ्चालन गर्ने गरी आन्तरिक तयारी थालिएको जानकारी दिनुभयो। सुरुङ मार्गभित्रका सबैजसो काम सकिसकेको छ। सुरुङभित्र हुने आकस्मिक कुनै पनि घटना भएमा कसरी उद्धार गर्ने र सवारी व्यवस्थापन गर्ने विषयमा आवश्यक प्रशिक्षणका काम भइरहेको छ। उहाँले भन्नुभयो, सुरुङ मार्ग बाहिरको पहिरो रोकथामको काम मात्रै बाँकी छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत 2688 मिटर कुल लम्बाइ रहेको छ। सुरुवाती ठेक्का सम्झौता अनुसार यो आयोजना 26 अप्रेल 2023 भित्रै सम्पन्न हुनुपर्ने थियो। ठेकेदार कम्पनीको ढिलासुस्ती र स्थानीयवासीको अवरोधका कारणले यो योजना निर्माणको कामले गति लिन नसकेको हो। आयोजनाका अनुसार अहिले सुरुङ मार्ग सञ्चालन व्यवस्थापन अभ्यासको काम हुँदै आइरहेको छ। मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा प्रभावकारी रूपमा वितरण गर्न सुन्दरी जल क्षेत्रमा 1800 मिलिमिटर व्यासको पाइप बिछ्याउने कार्य सुरु गरिएको छ। आयोजना कार्यान्वयन निर्देशनालय PID का अनुसार यो नेपालमा PID द्वारा खानेपानी वितरणका लागि प्रयोग गरिने हालसम्मकै सबैभन्दा ठूलो साइज व्यासको पाइप हो। भक्तपुर, किर्तिपुर, मध्यपुर थिमी, कपन, जोरपाटी र पेप्सीकोला क्षेत्रमा खानेपानी वितरण विस्तारका लागि निर्माण प्रक्रिया अगाडि बढाइएको निर्देशनालय प्रमुख एवं इन्जिनियर रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। 5 क्षेत्रमा खानेपानी वितरण सञ्चालन विस्तारका लागि बोलपत्र आह्वान भइसकेको छ। अब चाँडै अन्य प्रक्रिया सुरु हुन्छ, इन्जिनियर श्रेष्ठले भन्नुभयो। उहाँका अनुसार मेलम्चीको पानीलाई काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा प्रभावकारी रूपमा पुर्याउन निर्देशनालयले दिन तथा रात दुवै सिफ्टमा काममा लागेको बताउनु भएको छ। हाल विभिन्न स्थानमा रिजर्भ ट्याङ्की निर्माण, पाइपलाइन विस्तार तथा अन्य पूर्वाधार निर्माणका लागि काम तीव्र गतिमा भइरहेको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। सत्तारूढ रासोपा सांसद इन्दिरा राणा मगरले संकटमा परेका जनताको समस्या तत्काल समाधान हुने गरी बजेटका व्यवस्था गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उहाँले अर्थमन्त्री वाग्लेको ध्यानाकर्षण गराउनुभयो। अर्थमन्त्रीज्यूलाई म यो अनुरोध गर्दछु, झापाको मात्रै होइन, जुम्ला हुम्ला त्यस्ता विकट जहाँ एकदमै जनता चुनौतीपूर्ण भएर बस्नु परेको छ, बजेटको पुनरावलोकन गर्न अनुरोध गर्दछु, उहाँले भन्नुभयो। साथै उहाँले सडक बाटोको अभावमा झापा, हुम्ला, जुम्ला लगायतका नागरिकहरूले ठूलो जोखिम उठाउनु पर्ने भएकाले सरकारले त्यसका लागि पनि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने कुरामा ढिलाइ गर्न नहुने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयले अध्ययन बिदा लिएर विश्वविद्यालयको सेवामा नफर्किएका प्राध्यापक तथा कर्मचारीलाई 15 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। त्रिवीको अध्ययन बिदा व्यवस्थापन कार्यान्वयन समितिले सार्वजनिक सूचना जारी गर्दै अध्ययन बिदा उपभोग गरे पश्चात विद्यालयको नियम अनुसार सेवामा नफर्किएका तथा तोकिएको अवधि पनि पूरा नगरी सेवा छाडेका शिक्षक कर्मचारीलाई समितिको कार्यालयमा सम्पर्क राख्न आग्रह गरेको हो। सूचनामा तोकिएको समय सीमाभित्र सम्पर्कमा नआए विश्वविद्यालयसँग गरिएको कबुलियत नामा एवं नियमअनुसार कानूनी कारबाही प्रक्रिया अगाडि बढाइने स्पष्ट पारिएको छ। नवलपरासीमा यस वर्षको धान रोपाई सुरु भइसकेको छ। सिँचाइ सुविधा पुगेका क्षेत्रका किसानहरूले रोपाई थालिसकेका छन् भने केही किसानले बोरिङ मार्फत पानीको व्यवस्था गरेर धान रोप्न सुरु गरेका छन्। तर रोपाईको मुख्य समयमा भने रासायनिक मलको अभाव कायम रहँदा किसानहरू चिन्तित बनेका छन्। धान खेतीको सुरुवाती चरणमै देखिएको मल अभावले किसानलाई थप आर्थिक तथा मानसिक दबावमा पारेको छ। किसानहरूले तत्काल पर्याप्त मल आपूर्ति सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। धानको ब्याड राख्ने समयदेखि नै आवश्यक मल सहज रूपमा उपलब्ध नभएको किसानहरूको गुनासो छ। खेतीको सबैभन्दा महत्वपूर्ण समयमा समेत सरकारले पर्याप्त मात्रामा मल उपलब्ध गराउन नसक्दा उत्पादनमा असर पर्ने चिन्ता पनि उत्तिकै बढेको छ। धान रोपाईका लागि आवश्यक युरिया, DAP मल खोज्दै किसानहरू सहकारी र कृषि सामग्री बिक्री केन्द्रमा धाउन बाध्य भएका छन्। कतिपय किसानले महँगो मूल्य तिरेर पसलबाट मल खरिद गर्नुपर्ने बाध्यता रहेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले औषधिको मूल्य समायोजन गर्ने जानकारी दिनुभएको छ। प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै स्वास्थ्य मन्त्री मेहताले औषधिको मूल्य समायोजनका लागि एक हप्ताभित्र औषधि परामर्श परिषदको बैठक बस्ने बताउनुभयो। मेहताले औषधिको सहज आपूर्ति सुनिश्चित गर्न मूल्य समायोजन स्वचालित प्रणाली निर्माण गर्न एक हप्ताभित्र औषधि परामर्श परिषदको बैठकबाट अगाडि बढाइने बताउनु भएको छ। मेहताले भन्नुभयो, क्यान्सर उपचारमा प्रयोग हुने औषधिको अभावबारे उठाउनु भएको सवालप्रति मन्त्रालय गम्भीर ध्यानाकर्षण गर्दछ। यस विषयमा सरकारले प्राथमिकतामा राखेको छ। औषधि ऐन 2035 को दफा 26 बमोजिम नेपाल सरकारबाट हालसम्म जम्मा भएका 117 प्रकारका औषधिहरूको अधिकतम खुद्रा मूल्य निर्धारण गरिएको छ, जस अन्तर्गत क्यान्सर उपचारमा प्रयोग हुने अक्जिप्लाटिन लगायतका आवश्यक रोग औषधहरू समेत समावेश रहेका छन्। नेपाल र भारतबीच पूर्वी सीमामा भत्किएका दुईवटा सीमा स्तम्भको पुनर्निर्माण गरिएको छ। पछिल्लो 3 महिनाको अवधिमा नेपाल र भारतले एक एकवटा सीमा स्तम्भ पुनर्निर्माण गरेका हुन्। काँकरभिट्टादेखि उत्तर 86-3 नम्बरको सीमा स्तम्भ भत्किन लागेकाले भारतले पुनर्निर्माण गरेको हो। त्यस्तै 88-843 नम्बरको सीमा स्तम्भ नेपालले पुनर्निर्माण गरेको सशस्त्र प्रहरी बलले जनाएको छ। 4 दिन अघि नेपाल र भारतका अधिकारीहरूबीच सीमा सम्बन्धी संयुक्त बैठक झापाको बिर्तामोडमा भएको थियो। बैठकमा पूर्वी नेपालको झापा, इलाम, पाँचथर र ताप्लेजुङको भारतसँग जोडिएको सीमाका बारेमा छलफल भएको थियो। सीमामा रहेका सीमा स्तम्भहरू के कति भत्किएका छन् र के कति मर्मत भएका छन् भन्ने विषयमा दुवै देशका अधिकारीहरूले प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। फिल्डमा खटिएका टिमहरूले 3 महिनाको अवधिमा निर्माण र मर्मत गरेका सीमा स्तम्भका बारेमा बैठकमा विवरण प्रस्तुत गरेको कार्यक्रममा सहभागी एक सुरक्षा अधिकारीले बताउनुभयो। सीमामा रहेका सीमा स्तम्भहरूको रिपेयर र रिकन्स्ट्रक्सनका विषयमा बैठकमा प्रोग्रेस रिपोर्ट पेश गरिएको नापी विभागका प्रमुख नापी अधिकृत हरेराम यादवले बताउनुभयो। सीमा स्तम्भ मर्मत सम्भारका विषयमा नियमित रूपमा यस किसिमको संयुक्त बैठक बस्दै आएको छ। करिब 3 वर्ष अघि पूर्वका 484 सीमा स्तम्भको मर्मत सम्भार र रङरोगनको कार्य सुरु भएको थियो। सशस्त्र प्रहरी बल नेपाल कोशी प्रदेश बराह बाहिनी मुख्यालय सुनसारीले नेपाल भारत सीमा नाका छुट्याउने सीमा स्तम्भको मर्मत सम्भार र रङरोगनको कार्य झापाको मेचीनगर 7 स्थित इटाभट्टाबाट शुभारम्भ गरेको थियो। भारतीय चिया बोर्डले नेपाली चिया निर्यातमा 45 दिनदेखि लगाएको अवरोध हटाउन कुनै पनि पक्षबाट पहल नभएको भन्दै बिहिबारदेखि झापाका चिया उद्योग र बगानहरू बन्द हुने भएका छन्। नेपाल चिया उत्पादक संघले झापाको भद्रपुरमा पत्रकार सम्मेलन गरी बाध्य भएर चिया उद्योग र बगानहरू बन्द गर्नु परेको जनाएको छ। संघका अनुसार झापामा साना ठूला गरी 30 भन्दा बढी चिया उद्योग तथा करिब 2 दर्जन चिया बगान छन्। यो समस्या समयमै हल हुन नसक्दा यसअघि इलामका 53 भन्दा बढी अर्थोडक्स चिया उद्योग असार 1 गतेदेखि नै बन्द भइसकेका छन्। भारतीय चिया बोर्डले मे 1 तारिकदेखि लागू गरेको मापदण्डमा प्रत्येक खेपको चियाको गुणस्तर अनिवार्य परीक्षण गर्नुपर्ने व्यवस्था गरेपछि 1.5 महिना अघिदेखि व्यवसायीहरू यसको समाधानका लागि सम्बन्धित निकायको ढोकासम्म पुगेका छन्। व्यवसायी र उद्योगीका अनुसार यो व्यवस्था अव्यवहारिक छ। नेपाली चियाको निर्यात अवरुद्ध हुँदा चिया किसान, त्यसमा कार्यरत श्रमिक र उद्योग सबै पनि प्रभावित बनेका छन्। बजारमा पुगिसकेको चिया समेत बिक्री गर्न नपाउने अवस्था सृजना भएका कारण बाध्य भएर आफूहरू उद्योग र बगान बन्द गर्ने अवस्थामा पुगेको नेपाल चिया उत्पादक संघका अध्यक्ष आदित्य पराजुलीले जानकारी दिनुभएको छ। भारतपछि बंगलादेशमा समेत नेपाली चियाको माग भए पनि बंगलादेशले नेपालमा उत्पादन भएको चियामा भन्सार छुट नदिँदा उता पनि निर्यात गर्न नसकिएको उद्योगीहरूको भनाइ छ। भारतले भने चियामा 5% मात्र वस्तु तथा सेवाको शुल्क लगाउँछ, चियाको करमा भने छुट दिएको छ। महँगो भन्सार शुल्ककै कारण बंगलादेशमा चिया निर्यात गर्न नसकेको हो। भारतीय चिया बोर्डले नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर जारी गरेपछि नेपाली चिया निर्यातमा झन ठूलो समस्या खडा भएको अध्यक्ष पराजुलीको भनाइरहेको छ। नेपाल डेनमार्क द्विपक्षीय परामर्श संयन्त्रको तेस्रो बैठक काठमाडौँमा सम्पन्न भएको छ। बैठकको सहअध्यक्षता परराष्ट्र मन्त्रालयले युरोप महाशाखाका प्रमुख तथा सहसचिव गणेश प्रसाद ढकाल र डेनमार्कको परराष्ट्र मन्त्रालय अन्तर्गत एसिया, ओसियानिया, ल्याटिन अमेरिका तथा क्यारेबियन विभागका निर्देशक क्रिस्चियन टोबियास बायर टाइगेसनले गर्नुभएको थियो। नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्रालय तथा विभिन्न क्षेत्रगत मन्त्रालयका अधिकारीहरू सहभागी हुनुहुन्थ्यो भने डेनमार्कको प्रतिनिधि मण्डलमा नेपालका लागि डेनमार्कका गैर आवासीय राजदूत रामसु अबिल्डगार्ड क्रिस्टेनसेन तथा नयाँ दिल्ली स्थित डेनमार्क दूतावासका अन्य अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। दुवै पक्षले द्विपक्षीय सम्बन्धका विविध पक्षको सीमा समीक्षा गर्दै सन् 1967मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नेपाल र डेनमार्कबीच कायम रहँदै आएको मैत्रीपूर्ण सम्बन्धबारे चर्चा गर्नुभएको छ। दुवै पक्षले सन् 2027मा नेपाल डेनमार्क कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वार्षिक उत्सव मनाउने सहमति पनि जनाएका छन्। स्वास्थ्य बीमा बोर्डले देशका विभिन्न 202 सेवा प्रदायक अस्पताललाई बीमा भुक्तानीका लागि थप 91 करोड 18 लाख 94 हजार भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्य बीमा तथा विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत बाँकी दायित्व भुक्तानीलाई प्राथमिकतामा राख्दै रकम निकासा सहजीकरण गरिरहेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार यसअघि गएको जेठको दोस्रो हप्ता स्वास्थ्य बीमा दाबी बापत 1 अर्ब 3 करोड 24 लाख 77 हजार रुपैयाँ भुक्तानी गरेको थियो। उहाँका अनुसार जेठ 21 गते विपन्न नागरिकको औषधि उपचार खर्च बापत 32 करोड 13 लाख 6 हजार निकासा गरिएकामा 27 गते थप 27 करोड 37 लाख 78 हजार भुक्तानी गरेको हो। मंगिरसम्मको बीमा दाबी मध्ये भुक्तानी दिन बाँकी 7 अर्ब र पुसदेखि असारसम्मको 14.5 अर्ब आवश्यक पर्ने अनुमान गरिएको छ। हेलिकप्टर मार्फत सशस्त्र प्रहरीको बन्दोबस्तीको सामान अस्थायी रूपमा बेस लामपाटामा पुर्याइएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट पठाइएको उक्त सामान बाजुरा गुल्मीबाट असार 3 गते बिहान लामपाटा पुर्याइएको हो। उक्त सामानमा सशस्त्र प्रहरी निरीक्षकको कमाण्डमा यही जेठ 31 गते सशस्त्र र नेपाल प्रहरीको संयुक्त अस्थायी सुरक्षा बेस स्थापना भएको थियो। प्रधान कार्यालयको निर्देशनमा 7 नम्बर वैद्यनाथ बाहिनी मुख्यालयबाट बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिग्विजय सुवेदी लामपाटा पुगेर त्यहाँ तैनात सुरक्षा फौजको कारबाहीबारे जानकारी लिनुभएको साथै आवश्यक निर्देशन पनि दिनुभएको छ। चितवनबाट अपहरणमा परेका एक 16 वर्षीय बालकको सकुशल उद्धार भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 2 असार बिहान 1 बजे बालाजुको एक होटलबाट बालकको उद्धार गरिएको हो। यो प्रकरणमा प्रहरीले 5 जना भारतीयलाई पक्राउ गरी अनुसन्धान अघि बढाइसकेको छ। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष कुमार खड्काका अनुसार पक्राउ परेका भारतीयमाथि अनुसन्धान दर्ता फिरौती असुल्नेका लागि अपहरण भएको देखिएको छ। प्रहरीले अपहरणका क्रममा प्रकरणमा बिहार बेतियाका 18 वर्षीय सुजित कुमार, बेतियाका 18 वर्षकै गोकुल कुमार सोनी, बिहारका बिक्की कुमार, मोहम्मद साहिद र अर्का गोलकुमार गरी जम्मा 5 जनालाई पक्राउ गरेको हो। चितवनबाट बालक अपहरण गरेर काठमाडौँ लगिएको हुनाले उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय चितवन पठाइएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ परेका सबैजना र उद्धार गरिएका बालबालिकालाई पनि चितवन पठाइएको छ। विदेशमा स्थायी वा अस्थायी आवासीय अनुमति PR लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका दुई निजामती कर्मचारीमाथि सरकारले कडा कारवाही प्रक्रिया अगाडि बढाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारवाही प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयले जारी गरेको सूचना अन्तर्गत मन्त्रालय अन्तर्गत कार्यरत दुई कम्प्युटर अपरेटर अध्ययन विदा तथा असाधारण विदा सकिएपछि पनि कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेको पाइएको हो। प्रारम्भिक छानबिनमा उनीहरूले विदेशी मुद्राको अस्थायी तथा स्थायी आवासीय अनुमति लिएको तथ्य समेत खुलेको मन्त्रालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 29 लाख रुपियाँ बराबरको विदेशी मुद्रासहित दुईजना पक्राउ परेका छन्। दुई फरक उडानतर्फ विदेश जान लागेका एक चिनिया र एक नेपाली नागरिकलाई जाँचका क्रममा विदेशी मुद्रासहित पक्राउ गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार चीनको कुनमिङ जान लागेका 51 वर्षीय चिनिया नागरिक यो युलोङबाट 7,700 अमेरिकी डलर बरामद भएको छ। उक्त रकम नेपाली रुपैयाँमा 11,34,300 बराबर रहेको बताइएको छ। त्यसै कतारको दोहा जान लागेका सुनसरीको इटहरी उपमहानगरपालिका 4 स्थायी घर भएका 40 वर्षीय वेचन मियाको साथबाट 42,400 कतारी रियाल फेला परेको छ। उक्त रकम नेपाली रुपैयाँमा 17,58,752 रुपैयाँ बराबर हुने गर्दछ।
नेपालमा मनसुन प्रवेश औसत मिति पार भएको 4 दिन बितिसक्दा पनि मनसुन भित्रिएको छैन। एक हप्ता अघि नै नेपालको सीमा क्षेत्रमा आइपुगेको मनसुन अझै पनि बढ्न नसकेको मौसमविदहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक एवं मौसमविद डाक्टर विनोद पोखरेलका अनुसार एक हप्तादेखि मनसुन जहाँको त्यही स्थिर रहेको छ। जुन 13 तारिक मनसुन भित्रिने औसत मिति भए पनि 10 दिनसम्मको अघि पछिलाई सामान्य मानिन्छ। तर यस वर्ष प्रशान्त महासागरमा उत्पन्न भएको एल निनोका कारण निकै कम पानी पर्ने अनुमान गरिएकोले मनसुनको यो ढिलाइले चिन्ता बढाएको छ। मौसमविद डाक्टर पोखरेल यसपालि पश्चिम क्षेत्र स्थित सहित धेरै ठाउँमा चरम सुक्खा हुने जोखिम रहेको पनि बताउनुहुन्छ। अब विदेशको खबर। एलन मस्कको स्पेस एक्स विश्वको पाँचौं सबैभन्दा मूल्यवान कम्पनी बनेको छ। आफ्नो सेयर मूल्यमा भएको द्विपक्षीय स्पेस एक्सले अमेजनलाई उछिनेर पाँचौं नम्बरमा उक्लिएको बीबीसीले जनाएको छ। अमेरिकाको न्युयोर्कको प्राविधिक केन्द्रित स्टक एक्सचेन्जमा सूचीकृत भएको केही दिनपछि स्पेस एक्सको सेयर मूल्य 50% भन्दा धेरैले बढेको छ। स्पेस एक्सले आइपिओ मार्फत कीर्तिमानी 75 अर्ब अमेरिकी डलर सङ्कलन गरेको थियो। स्पेस एक्स सेयर बजारमा सूचीकृत भएसँगै 54 वर्षीय मस्क पहिलो पटक खर्बपति बन्नुभएको हो। र अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो सिजनका लागि सुदूरपश्चिम रोयल्सले 7-7 जना खेलाडीलाई रिटेन गरेको छ। तेस्रो सिजनका लागि सुदूरपश्चिमले मार्की खेलाडी दिपेन्द्र सिंह ऐरीसहित विनोद भण्डारी, आरिफ शेख, ईशान पाण्डे, अविनाश बोहरा, हिक्मत महरा र हेमन्त धामीलाई रिटेन गरेको हो। सामाजिक सञ्जाल मार्फत सुदूरपश्चिम रायलले आफ्नो रिटेन लिस्ट सार्वजनिक गरेको हो। साथै खेलाडीहरूलाई रिटेन गर्दा सुदूरपश्चिमले 5 खेलाडीलाई रिलिज गरेको छ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।